माथि बनाएको पोर्क सेकुवा तपाईँहरूले कहिले खानुभएको छ साथीहरू? ल हेर्नुहोस्, यो चाहिँ ढुङ्गामाथि बनाएको पोर्क एकदमै मिठो सेकुवा। हेर्दैखेरि तपाईँहरूलाई खाउँ खाउँ लाग्यो होला है साथीहरू। ल आउनुहोस्, तपाईँ हामी सँगै बसेर खाउँ पोर्क सेकुवा। सोलुको चिसोमा यसरी मजाले आगोमा चाहिँ रापिएर, ढुङ्गामाथि रापिएर पाकेको सेकुवा तपाईँहरू कसलाई मनपर्छ? ल सबैजनालाई निम्तो छ, आउनुहोस् है सबैजना। आज हामी पोर्क सेकुवा खाँदैछौँ, तपाईँहरूलाई कस्तो लाग्छ है? ल हेर्नुहोस्, यहाँ यस्तो छ हाम्रो आजको तयारी। ल यता हेर्नुहोस् है, यो चाहिँ एकदमै यहाँ पोर्क सेकुवा यहाँ चाहिँ एकदमै तयारी भइरहेछ। एकदमै हेर्दै हेर्दै खाउँ खाउँ लाग्नेछ। अब तपाईँहरूलाई पनि यो भिडियो हेरेर खाउँ खाउँ लागेको होला होइन? ल यदि तपाईँलाई पनि पोर्क सेकुवा खानु छ भने तपाईँ र म सँगै बसेर कुनै दिन खाउँला साथीहरू। यो भिडियोलाई चाहिँ स्क्रोल नगरिकन सबैले कमेन्ट गर्नु होला है। ल कस्तो लाग्यो आजको हाम्रो पोर्क सेकुवा? टाढैबाट भए पनि के यसो भिडियो हेरेर कमेन्ट गरिदिनु होला है। हेलो साथीहरू, ल सम्पूर्ण नमस्कार। आज हामी चाहिँ ढुङ्गामाथि पोर्क सेकुवा पकाउन लागिरहेको छौँ। तपाईँलाई पनि यस्तो सेकुवा मनपर्छ र खान मन लागेको छ भने सस्ता साथीहरू तुरुन्तै सम्पर्क राखिहाल्नु होला। यो चाहिँ ढुङ्गामाथि अर्ग्यानिक पोर्क सेकुवा। सबै साथीहरूलाई मेरो चाहिँ स्पेसली निमन्त्रणा छ है। यसरी हामी चाहिँ ढुङ्गामाथि पोर्क सेकुवा बनाएर खाँदैछौँ। तपाईँहरूले पनि यसरी खाएको कहिले याद गर्नुभएको छ, खानुभएको छ? ल सबैजना साथीहरू चाहिँ आउनु होला है। हाम्रो चाहिँ यो यसरी ढुङ्गामा पोर्क सेकुवा बनाएर खाने चलन छ हाम्रो। तपाईँहरूकोतिर कसरी खानुहुन्छ? यदि तपाईँहरूलाई पनि यसरी खानु छ भने चाहिँ चार पाँचवटा ढुङ्गा काट्ने, त्यसपछि माथि एउटा ठुलो ढुङ्गा राख्ने, अनि ढुङ्गा राखिसकेपछि ढुङ्गा तातिन्छ अनि पोर्क सेकुवा हुन्छ। ल तपाईँहरूलाई कस्तो लाग्यो सबै साथीहरूले भिडियोलाई हेरेर साथ दिनु होला है त।